राष्ट्रिय जनमोर्चाको तर्फबाट चितवन-२ बाट उम्मेदवार देवी शर्माजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
ल धन्यवाद हजुरलाई।
आरामै हुनुहुन्छ?
हजुर आरामै।
ए, अनि अहिले कहाँ चुनाव क्षेत्रतिर हुनुहुन्छ?
अहिले त म घरमै छु प्रकाशजी।
हजुर
अब हाम्रो 2 नम्बर क्षेत्र नम्बर 2 चितवन क्षेत्र नम्बर 2 का सम्पर्क कार्यालय हामीले 2 ठाउँ उद्घाटन गरिसकेका छौँ।
हजुर
हाम्रो यता भरतपुरमा हामीले जिल्ला कार्यालयलाई नै सम्पर्क कार्यालय मानेका छौँ भने कालिका नगरपालिकामा उता फेरि छुट्टै सम्पर्क कार्यालय उद्घाटन गरिसकेका छौँ।
हजुर
अब हामीहरू आन्तरिक रूपमा फोनमा कुराकानी गर्ने कुराहरू त भइरहेका छन्। त्यसरी पर्चा पम्पलेट लिएर अब 4 गतेपछि मात्रै हिँड्ने भन्ने निर्वाचन आयोगको पनि कार्यक्रममा हामी उपस्थित भएका थियौँ आचार संहिता सम्बन्धी, र त्यसपछि लागौँला 4 गतेपछि पर्चाहरू लिएर हिँड्न पाउने भन्ने त्यहाँ थियो र त्यसलाई हामीले मानेका छौँ।
हजुर।
बाँकी आन्तरिक रूपमा हामीहरू लाग्ने कुरा त अब फोन मार्फत भेटघाट भइरहेको छ। त्यसरी अरू पार्टी जस्तो गरेर तडक भडक गरेर हामीहरू हिँडेका छैनौँ।
भने तपाईँको अहिलेको चुनाव प्रचार प्रसारको मुख्य स्वरूप भनेको अब भेटघाट घर दैलो नै छ।
हजुर,
ए, अनि अब यो जनताको बिचमा जाँदाखेरि अब जनताको प्रतिक्रिया कस्तो पाउनु भएको छ? जस्तो कि अब अहिले त अब नयाँ र पुरानाका कुरा छन्, युवा र बुढाका कुरा छन्, अझै तपाईँको चितवन त अझै अब नयाँ शक्ति भन्नेहरूको प्रभाव क्षेत्र पनि मानिन्छ। हामी राष्ट्रिय जनमोर्चाप्रति जनताको प्रतिक्रिया कस्तो छ, कस्तो पाउनु भएको छ?
अब हाम्रो क्षेत्र भन्दाखेरि सबभन्दा अझ बढी बसेको एरिया भनेको साङ्गठनिक आधार नभएको घन्टीको प्रभाव परेको क्षेत्र हो। घन्टीको परेको स्वतन्त्र पार्टीको साङ्गठनिक आधार त अब नयाँ पार्टी भएको हुँदाखेरि सङ्गठनको ढाँचा त्यस्तो बनिसकेको होइन, तर त्यो हल्ला बाहिर हल्ला भनेपछि बढी प्रभाव परेको र दुई दुईपल्ट रविले जितेको क्षेत्र हो र यो क्षेत्रमा धेरैले घन्टीलाई भोट हाल्ने र घन्टीको पछाडि लाग्ने गरेको माहौल थियो पहिला। अहिले फेरि घन्टीमा लागेका यहाँका हाम्रा स्थानीयवासीहरू पनि त्यस्तो अब आन्तरिक रूपमा के छ थाहा हुँदैन, बाहिर पहिला पहिला जस्तो गरेर अरूलाई विरोध गर्ने र घन्टीलाई नै बढी समर्थन गरेर हिँडेको त्यस्तो देखिँदैन। अब हाम्रो कुरा गर्नु पर्दाखेरि अब मलाई यहाँ चिन्ने सबैले ल शुभकामना छ, राष्ट्रिय जनमोर्चाको तर्फबाट उठ्नु भएछ भनेर पहिला जस्तो विरोध गर्नुहुन्थ्यो, अहिले त्यस्तो विरोध गर्नु भएको छैन। अहिले चाहिँ अब राम्रै मान्नु भएको छ।
राम्रै राष्ट्रिय जनमोर्चाप्रति उहाँहरूको धारणा राम्रै छ।
हजुर हजुर, शुभकामना दिनुभएको छ भेटघाट हुने सबैजनाले, मलाई चिन्ने जतिले शुभकामना दिनुभएको छ।
ए हजुर ए, अनि अब यो चुनावको एजेन्डा के कस्तो बनाउनु भएको छ? कुन एजेन्डाका साथ चुनाव लड्दै हुनुहुन्छ त्यहाँ?
अब हाम्रो एजेन्डा त राष्ट्रिय एजेन्डा, जनमोर्चाले राष्ट्रिय रूपमा उठाएका एजेन्डा नै अहिले हामीले अब प्रमुख नै मानेर जाने कुरा भयो। स्थानीय स्तरका एजेन्डा भन्दाखेरि पनि अब अहिले राष्ट्र सङ्कटमा परेको बेला अब राष्ट्रलाई बचाउने अब राष्ट्रिय एजेन्डा राष्ट्रिय जनमोर्चाले घोषणापत्रमा जे ल्यायो हामीले त्यसैलाई नै आधार मानेर जाने हो।
अनि त्यो क्षेत्रको अब विकास निर्माणका कुरा, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विषयमा तपाईँको फरक एजेन्डा के छन्?
अब यहाँ हुने हरेक समस्याका, यहाँ विकास निर्माणका होस् या जनतासित जोडिएका समस्याका विषयलाई समाधान गर्ने विषयमा त हामी यहाँ एक्लै लागेर नि हुँदैन, यहाँका सबै पार्टीहरूसँग सहकार्य गरेर नै हामी पहिल्यैदेखि हामी जहिले पनि लागि नै रहेका छौँ होइन।
हजुर।
अब त्यो छुट्टै अहिले हाम्रो यहाँ यो क्षेत्रमा हाम्रो तर्फबाट यो छ भन्न भन्दाखेरि पनि यहाँका सबै पार्टीसँग नै सहकार्य गरेर यहाँका स्थानीय स्तरमा हुने समस्या विकास निर्माणका विषयमा अब नराम्रालाई विरोध गर्ने र राम्रालाई समर्थन गरेर जाने हाम्रो पहिलेदेखिको नीति भएको हुँदा हामी त्यसरी नै सधैँ लागि नै राखेका छौँ। अब अहिले राष्ट्रिय जनमोर्चाले जुन राष्ट्रिय स्तरमा मुद्दाहरू उठाइराखेको छ, देशलाई सङ्कटमा परेको बेला यो सङ्कटबाट देशलाई निकाल्न निकास दिनको लागि जो घोषणापत्रमा छ हामीले त्यसैलाई नै लिएर जनताको बिचमा घर दैलोमा जाने हो।
अनि अब त्यहाँ तपाईँका कति प्रतिस्पर्धीहरू छन्? अब ती प्रतिस्पर्धीहरूको बिचमा तपाईँको सन्तुलन, तपाईँको पक्षमा अब जितको वातावरण कस्तो देख्नु भएको छ?
अब जितको वातावरण त जनताले अब जसलाई नै बढी भोट हाल्छन् उसैले नै जित्ने हो। 23 जना हाम्रो क्षेत्रमा 23 जना उम्मेदवार हुनुहुन्छ स्वतन्त्र सहित, 5-7 जना 6-7 जना स्वतन्त्र उम्मेदवारले पनि मनोनयन दिनुभएको छ। अरू पार्टीका गरेर 23 जना उम्मेदवार हुनुहुन्छ, 23 जनामा एकजनाले जित्नुहुन्छ, 22 जनाले त हार्नु नै हो। अब हामी पनि जित्छौँ नै भनेर लाग्ने हो, लागन्जरी त्यो नतिजा आएपछि मात्रै एकजनाले जित्ने कुरा हो। हामी जनताको बिचमा हाम्रा एजेन्डाहरू लिएर पुग्नु नै हामीले जित मानेर जानुपर्छ। हार र जित भन्ने कुरालाई ठुलो कुरा भन्दाखेरि पनि हाम्रो पार्टीको विचार नीति सिद्धान्त लिएर जनताको घर दैलोमा पुग्नु हाम्रो जित हो भनेर हामी लाग्छौँ।
अनि यो तपाईँको क्षेत्र भनेको त अब राजसभा सभापति रवि लामिछानेको क्षेत्र पर्यो।
हजुर
अब हामीले एउटा बुझ्न खोजेको कुरा के भन्दाखेरि त्यो 2 नम्बर क्षेत्रबाट रवि लामिछानेले दुई दुई पटक जित्नु, त्यस्तो त्यो के वातावरण छ त्यहाँ?
हजुर।
त्यस्तो रविप्रति त्यति अन्ध समर्थन, त्यहाँको परिस्थिति कस्तो छ त्यहाँको मतदाताको मानसिकता?
अब यो त मैले दुर्भाग्य नै भन्छु यहाँको, किनभनेदेखि यो क्षेत्र नम्बर 2 मा दुई दुईपल्ट रवि लामिछानेले जितेर दुई दुईपल्ट त्यो उहाँको सांसद पद पनि खारेज भइसकेको छ। फेरि पनि रविकै पछिमा भोट हाल्छन् जनताले भने यहाँको यो 2 नम्बर क्षेत्र नम्बर 2 को दुर्भाग्य नै भन्नुपर्छ। किनभने जो खर्च घरिघरि चुनाव गराउँदाखेरि खर्च हुन्छ त्यो राष्ट्रलाई नै भार पर्ने हो। राष्ट्रलाई भार पर्नु भनेको हामी सबै नेपाली जनताहरूलाई भार पर्ने हो। यो कुरा जनताले जबसम्म बुझ्दैनन् तबसम्म त केही पनि हुँदैन। अब हामी चाहिँ जनताहरूलाई चाहिँ यो फेरि पनि रवि लामिछानेले यहाँबाट जितेर जान्छन् भने यहाँ फेरि पनि उपचुनाव हुने नै हो। त्यो उपचुनाव हुँदा हुने खर्च भनेको सम्पूर्ण हामी नेपालीकै थाप्लोमा आउने हो। यसलाई चाहिँ जनताले मतदाताले बुझेर जानुपर्छ भन्ने कुरा मेरो व्यक्तिगत रूपमा पनि मैले त्यो भन्ने गर्छु भने अब त्यो सबैले बुझ्नुपर्ने कुरा यही हो।
अनि अब तपाईँ त्यहाँ अब महिला उम्मेदवार पनि पर्नुभयो, अनि के भनिन्छ भने रवि लामिछानेलाई बढी मतदान गर्नेमा महिलाहरू नै पर्छन् भन्ने कुरा पनि गरिन्छ।
हजुर,
अनि त्यहाँको महिलाहरूको हक हितको लागि तपाईँका तर्फबाट के के नीति कार्यक्रम सार्नु भएको छ अगाडि?
यो त यो हो। हजुर, अब महिलाहरूका हकहितमा त यहाँ किनभने यो हाम्रो क्षेत्र पिछडिएको क्षेत्रमा पनि त्यति पर्दैन। इच्छा कामनाको गाउँपालिका छ, त्यो अलिकति पिछडिएको क्षेत्रमा पर्ला, तर धेरै भनेको एकदम सुगमै पर्छ यो 2 नम्बर क्षेत्र। यहाँ धेरै नबुझेका पनि हुनुहुन्न। यहाँका महिलाहरूका हकहितका विषयमा त एउटा पार्टीले भन्दाखेरि पनि यहाँ विभिन्न सामाजिक सङ्घ संस्था लगायत यहाँ महिला पहिला पनि महिला सञ्जाल मार्फत पनि र महिला आयोगबाट पनि धेरै कार्यक्रमहरू हुने गरेका र सबै सहभागी हुने गरेको, हामी पनि हाम्रो पार्टीको तर्फबाट सहभागी नै हुने गरेका थियौँ कतिपय कार्यक्रमहरूमा महिलाहरूका हकहितको विषयमा ल्याएर, महिलाहरूमाथि हुने हिंसा विरुद्ध ल्याएर सामाजिक कार्यहरूमा हामी सधैँ अरू पार्टीसँग हामी एक्लै हिँडेका छैनौँ र सबै सामाजिक सङ्घ संस्थाहरूसँग हुने कार्यक्रममा हामीलाई पनि बोलाउँछन् र हामी पनि सहभागी हुँदै आएका छौँ। यसमा हाम्रो छुट्टै मुद्दा महिलाको यो भनेर हामीले लिएर अहिले आएका छैनौँ।
भनेपछि त्यो क्षेत्रका महिलाहरूको समस्या भनेको एक खालको सहरिया महिलाहरूको समस्या हो भन्दा हुन्छ।
हजुर,
भने सहरिया महिलाहरूको जे समस्या छ नि त्यो अब त्यहाँका महिलाहरूको समस्या पनि त्यही हो भन्दा भयो।
सामाजिक विकृति छ, जुन सामाजिक विकृतिले महिलाहरूलाई असर पारेको छ त्यो सबै सम्पूर्णलाई पारेको छ, त्यसको विरुद्ध सबै एक भएर जानुपर्छ भन्ने नै हो हाम्रो त।
अनि अब यो अन्तिमतर्फ त्यहाँका चितवन 2 का मतदाताहरूले खास तपाईँलाई जिताउनु पर्ने खास कारण के, कुन अपेक्षाका साथ तपाईँलाई जिताउनु पर्छ भन्ने लाग्छ त्यहाँका जनताले?
अब यस्तो मलाई जिताउनु भनेको राष्ट्रिय जनमोर्चालाई जिताउनु हो मेरो विचारमा। राष्ट्रिय जनमोर्चालाई जिताउनु भनेको देशलाई जिताउनु हो। देशलाई बचाउनको लागि राष्ट्रिय जनमोर्चालाई जिताउनुपर्छ। राष्ट्रिय जनमोर्चालाई जिताउन मलाई जिताउनुपर्छ। मलाई जिताउनको लागि जिल्ला चिन्हमा मतदान गर्नुपर्छ। मेरो भनाइ यही हो।
ए, अब अन्तमा त्यस्तो केही भन्नलाई केही छुटेका कुरा केही छन् म त्यहाँका मतदातालाई भन्नुपर्ने कुराहरू केही?
यहाँको मतदातालाई त मैले विनम्र अनुरोध के गर्छु भने यसपालि गम्भीर भएर सोच्नुहोस्, हल्का रूपमा नलिनुहोस्, हल्लाको भरमा नलाग्नुहोस्, पार्टीका घोषणापत्रहरू हेर्नुहोस्, कुन पार्टीले के एजेन्डा उठाएको छ त्यसलाई पनि बुझ्नुहोस् र आफ्नो मत त्यसरी सदुपयोग गर्नुहोस्, दुरुपयोग नगर्नुहोस् भन्छु। त्यही नै हो।
हस् त, महत्त्वपूर्ण समय दिनुभयो युगदर्शनलाई, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
मलाई हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई युगदर्शन मिडियाले जुन समय दियो यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।